सम्पूर्णमा नमस्कार। अहिले विशेष गरेर अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो सरावल गाउँपालिकामा विभिन्न समस्याहरू भइरहेको छ, बाढी डुबानहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब सम्पूर्ण आम नागरिकहरूमा, सम्पूर्ण सरावल गाउँवासीहरूमा मेरो अपिल छ कि यो अविरल वर्षाको कारणले गर्दाखेरि जुन डुबान भइरहेको छ, यसबाट चाहिँ सजग रहन र सतर्कता अपनाउनको लागि म अपिल गर्दछु। र अहिले हामीले आजै सरावल गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठक बसेर पाँचवटा बुँदामा हामीले चाहिँ प्रस्तावहरू पारित गरेका छौँ, निर्णय गरेका छौँ। पहिलो प्रस्तावमा हामीले सरावल गाउँपालिकाभित्र अविरल वर्षाको कारणले गर्दाखेरि जुन बाढी डुबान भएको छ, त्यसले गर्दाखेरि बाढी डुबानको कारणले गर्दाखेरि विभिन्न नागरिकहरूको घरहरू क्षति भएको छ। त्यसको चाहिँ लागत सङ्कलन गर्ने, त्यसपछि तपाईँको राहत वितरण गर्ने र अहिले बाढी डुबानको कारणले गर्दाखेरि स्वास्थ्यमा पनि अब केही समस्याहरू देखिएको छ। ठाउँ ठाउँमा तपाईँको बिरामीहरू हुने, ज्वरो आउने, झाडा पखाला हुने जस्ता रोगहरू पनि अब देखा पर्न थालेको छ। त्यसले गर्दाखेरि यस्ता अब रोगहरूबाट पनि बच्नको लागि, महामारीबाट बच्नको लागि पनि हामीले स्वास्थ्य सम्बन्धी घुम्ती शिविर सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। डाक्टर सहितको टोली, स्वास्थ्यको आरआरटी टिम साथीहरूले औषधि उपचारको लागि त्यो फिल्डमा जानुहुन्छ। र त्यसको साथसाथै अहिले विशेष गरेर हाम्रो सरावल गाउँपालिकाको वार्ड नम्बर 6 र 7 विशेष गरेर बाढी डुबानको कारणले गर्दाखेरि थुप्रै यो धान बालीहरू चाहिँ नष्ट भएको छ। लगभग 1100 बिघा जग्गा तपाईँको धान बाली नष्ट भएको छ। त्यसले गर्दाखेरि हिउँदे बालीलाई चाहिँ प्रोत्साहन गर्नको लागि बिउ बिजन उपलब्ध गराउने भन्ने सन्दर्भमा पनि हामीले निर्णय गरेका छौँ। र अर्को तपाईँको अहिले वर्षाको कारणले गर्दाखेरि बाढी बढी आएर तपाईँको सडकहरू जुन छ, पुलहरू ठाउँ ठाउँमा तपाईँको भत्किने र खाल्टाखुल्टी हुने गरेको छ। बाटोहरू नै त्यहाँ ध्वस्त पनि भएको छ ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि आवत जावतमा केही समस्या कठिनाइहरू भइरहेको छ। त्यसले गर्दाखेरि एम्बुलेन्स लगायत यातायातहरूलाई चाहिँ सुचारू गर्नको लागि, नागरिकहरूलाई आवत जावतमा सहज गर्नको लागि यस्ता बिग्रेका, भत्केका, बाढीले चाहिँ क्षति भएका जुन सडकहरू छ, त्यसको चाहिँ मर्मत सम्भार गर्ने पनि हामीले चाहिँ अब निर्णय गरेका छौँ। यसरी हामीले पाँचवटा प्रस्तावहरू चाहिँ माथि चाहिँ हामी छलफल गरेर आजको विपद व्यवस्थापन समितिले निर्णय गरेको छ। र आजैबाट चाहिँ यही निर्णय गरेका प्रस्तावहरू जति छ, त्यो कार्यान्वयन प्रक्रियामा अगाडि बढ्नेछ भनेर चाहिँ सम्पूर्ण सरावल गाउँवासीहरूमा जानकारी गराउन चाहन्छु। र चाँडोभन्दा चाँडो हामीले पालिकाको तर्फबाट तुरुन्त हामीले चाहिँ राहत वितरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनेछौँ भनेर चाहिँ म सम्पूर्ण आम जनसमुदाय, सम्पूर्ण सरावल गाउँवासीहरू जानकारी पनि गराउन चाहन्छु। र अहिले विशेष गरेर जुन अविरल वर्षाको कारणले गर्दाखेरि समस्याहरू निम्तिने खतरा पनि देखिएको छ। यसबाट फेरि क्षति नहोस् भनेर चाहिँ बाढीबाट चाहिँ बच्नको लागि सम्पूर्ण सरावल गाउँवासी लगायत आम जनसमुदायहरूमा चाहिँ सजग रहन र सतर्कता अपनाउनको लागि म अपिल पनि गर्न चाहन्छु। हस्, धन्यवाद।